ओजस्वी, मलाई त डर लाग्छ। तिमी त्यसरी टाढा जाने कुरा गर्दाखेरि मेरो मन नै आत्तिन्छ। पहिलाको जसरी फेरि तिमीलाई गुमाउँछु कि भनेर साह्रै डर लाग्छ।
त्यस्तो अशुभ नबोल्नु न। अब एकचोटि त्यस्तो भयो भन्दैमा फेरि पनि त्यस्तो हुन्छ त? तपाईँलाई भन्दा बढी डर मलाई लाग्छ। त्यही भएर अभि कहिले पनि त्यस्तो सोच्नुहुन्न, कहिले पनि त्यस्तो सोच्नुहुन्न। तपाईँको साथमा म छु त।
पहिला पनि साथमा छु भन्दा भन्दै हामी बिचमा त्यस्तो घटना घट्यो। नत्र आमासँग कुरा गर न, केही समयपछि गाउँ जाउँ भनेर। अनि तिमीले आमासँग हाम्रो बिहेको बारेमा पनि कुरा गर्नु। अनि बिहे भइसकेपछि म पनि तिमीसँगै ससुराली गाउँ घुम्न जान्छु नि। अनि गाउँमा पुगिसकेपछि सबैलाई ज्वाइँ भनेर चिनाउनु। अनि तिमी पनि मेरो यादले तडपिनु पर्दैन, म पनि तिम्रो यादले तडपिनु पर्दैन, हामी सँगै हुन्छौँ नि।
हुन्छ, म आमासँग कुरा गर्छु अनि तपाईँलाई भन्छु नि। हस्।
ल ल ल, हुन्छ हुन्छ, तिमीले जे भन्छौ त्यही नै हुन्छ। अनि अहिले के गर्दैछौ नि तिमी?
के गर्नु र, यत्तिकै बसिरहेको छु अनि तपाईँसँग फोनमा कुरा गर्दैछु।
ओ हो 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 हो, बाटी है तिमी। तिमीसँग कुरा गरेर कसले जित्न सक्छ र?
अभि ल, अहिले फोन राख्छु ल।
फोन राख्नु र भनेको, एकछिन त कुरा गर न। तिमीसँग यसरी कुरा गरिरह।